संस्कृतका श्लोक अनि एकपक्षीय रूपमा हाम्रो पूर्वीय संस्कृतिसँग मात्र जोडिएर राखिएकाहरू हुन्थे। यो कार्यपत्रमा धेरथोर विज्ञानका केही कुराहरूलाई लिने कोसिस गरिएको छ। त्यसमा मलाई कमसेकम पश्चिमको र पूर्वको संस्कृतिमा तुलना गर्ने आधार पनि भयो भन्ने कुरामा मलाई ठिकै लागेको छ। र उहाँले व्यक्तिगत दृष्टिमा, के अरे सामाजिक दृष्टिमा, मनोविज्ञान दृष्टिमा जसरी धर्मलाई वर्गीकरण गरेर उहाँले बुझाउने कोसिस गर्नुभएको छ, नीतिगत रूपमा यो कार्यपत्र यथेष्ट राम्रो छ। यसले एक लेभल मान्छेहरूलाई बेसिक रूपमा हाम्रो पूर्वीय दर्शनै गौरव गर्न लायक छ भने हामी किन परजीवी हुने, किन अर्काको पछि लाग्ने भन्ने खालको चिन्तनमा पक्कै पनि यो पढ्ने व्यक्ति जान्छ। तर कुनै पनि एउटा व्यक्तिले गरेको कर्ममा अर्को व्यक्तिले हेरिसकेपछि केही न केही कुराहरू भेट्टाउन सक्छन् र त्यस्तै छुटेका कुराहरू समेटियोस् भनेर नि कार्यपत्रमाथि चाहिँ टिका टिप्पणी हुने गर्छ। म धर्मनिरपेक्षताले पुर्याएको दुष्प्रभाव भन्ने शीर्षक आइसकेपछि र व्यक्तिगत दृष्टिमा, सामूहिक दृष्टिमा, मनोवैज्ञानिक दृष्टिमा धर्मको व्याख्या भइसकेपछि यो कार्यपत्रमा यदि धर्मकै शब्द विन्यास पनि हालिदिएको भएदेखि साँच्चै भन्यो भने धर्म के हो भनेर अहिलेको युवा पुस्तालाई सोध्यो भने क्रिस्चियन जस्तो हामी आश्रम बस्छौँ, हामी धार्मिक मान्छे हौँ भन्यो भने कुन चाहिँ धर्म भनेर सोध्छन्? साईराम धर्म, अरू ओम शान्ति धर्म, होइन के अरे कृष्ण प्रणामी धर्म भनेर बुझ्छन्। हामी भित्रै त्यो समस्या छ। त्यहाँमाथि क्रिस्चियन र मुस्लिमको त अनेक समस्या छ। त्यही भएर धर्म भनेको के हो? धर्म ध शब्द, त्यो रेप शब्द र म शब्द, त्यसको शब्द विन्यासै छुट्याइदियो भने त्यसलाई एकरूपता व्याख्या गरेर लिएर जान सकिन्छ भन्ने लाग्छ। कार्यपत्रमा अगाडि त्यो धर्मको विन्यास हाल्न सकिन्छ भन्ने मलाई लाग्छ। थप्न मिल्छ, परिमार्जन गर्न मिल्छ। र अर्को कुरो धर्म भन्ने बित्तिकै जसरी यो व्यक्ति विन्यासले उहाँले लिएर जानुभयो त्यसरी बाँडेर लिएर जाँदाखेरि धर्म भनेको के हो, किन सबै धर्म चाहिँ बराबर होइनन् भन्ने पनि ठुलो दुविधा छ। अहिलेको युवा पुस्ताले सबै धर्म बराबर त हुने, आखिर भगवान मान्ने कुरा हो, आस्था मान्ने कुरा हो, किन हामीले यो र त्यो भन्नु पर्यो भन्ने खालको ठुलो एउटा स्कुलिङ छ। त्यो पार्टीहरूले पनि गरेका छन् र अहिलेको युथले पनि गरेको छ। सबै धर्म के कारणले बराबर होइनन्? एउटा गीता बाइबलसँग कम्पिटिसन गर्न सक्ला, एउटा पुराण बाइबलसँग कम्पिटिसन गर्न सक्ला, तर हाम्रा वेद, उपनिषद, महाभारत जस्ता पूर्वीय साहित्यहरू जो कुनै संसारका कुनै साहित्यले कम्पिटिसन गर्न सक्दैनन् भने त्यसको व्याख्या हामीले किन नगर्ने? एउटा किताबबाट एउटा किताब, एकदलवादी, एउटा विचार, एउटा व्यक्तिले स्थापना गरेको संस्कृतिलाई संसार तीर्थ भनेर उनीहरूले व्याख्या गर्छन् भने हाम्रा 1 अरब 95 करोड वर्ष अगाडिको इतिहासलाई किन व्याख्या नगर्ने? त्यो कुरालाई यो कार्यपत्रमा समेट्यो भने हाम्रा भावी पुस्ताले पनि गौरव गर्छन् भन्ने कुरो मलाई लाग्छ। त्योमाथि अगाडि पूर्वीय दर्शन पुष्टि नगरिकन धर्मको बारेमा के छिर्न हुँदैन, निरपेक्षले के असर गर्यो भनेर मात्र व्याख्या गर्ने हो भने त्यसमा छिर्न मिल्छ। धर्मको अगाडि व्याख्या गर्ने हो भने शब्द, यदि शब्दलाई हामीले लिपि गर्ने संस्कृति कहाँबाट सुरु भयो? हाम्रा ऋषि परम्पराले सुरु गरे। शब्दको बारेमा कसरी हामीले भन्न सक्छौँ भन्दा क ख ग घ के के को को के के को को क क जस्ता शब्द खोज्यो भने 750 शब्दहरू हामीसँग छन्, तर 26वटा एबिसिडीले हाम्रा सबै शब्दहरूलाई समेट्न सक्दैन भन्ने हामीले विस्तार कार्यपत्रहरू हाल्नुपर्छ। हामीसँग क ख ग घ अ इ जस्ता भयङ्कर शब्दहरू छन् र कतिपय शब्दहरूलाई पुरै अङ्ग्रेजहरूले र अङ्ग्रेजी भाषाले सम्बोधन गर्न सक्दैन। हाम्रो एउटा शब्दलाई उनीहरूले विभिन्न थेसिस बनाएर पठाउँदैमा त्यो नि सर्वोपरि यो विश्वमा होइन भन्ने कुरा हामीले बुझाउन सक्नुपर्छ। त्यो कुरालाई पनि कार्यपत्रमा हाल्दा युवा पुस्तामा आकर्षण आउँछ भन्ने मलाई लाग्छ। हामी पुराना छौँ, हामी धर्म मान्छौँ, तर हाम्रो भावी पुस्ताले धर्मलाई निरन्तरता दिँदैन, किनकि हाम्रो जीवनशैली, रहनसहन, खानपान सबै कुरा परिवर्तन भइसकेको छ। हाम्रो वेशभूषा, हामी टाउकामा ढाका टोपी त लाउँछौँ, तर घाँटीमा टाई लाउन थालिसकेका छौँ। हाम्रो यो संस्कृति जसरी परिवर्तन भएको छ त्यो कुरालाई शब्दमा ल्याउनुपर्छ। अर्को ज्योतिष विज्ञान यदि धर्मसँग जोडिन्छ भने आज नौ ग्रह कसले पत्ता लगायो, आज अर्को कसले पत्ता लगायो? हामीले माघ भनेको ठाउँमा जनवरी भनिदिनु उत्कृष्ट हुन्छ, विज्ञान हुन्छ। हाम्रो माघलाई माघ नै भन्नुपर्छ, फागुनलाई फागुन नै भन्नुपर्छ। त्यो शब्द परिवर्तन गरेर हामीलाई बेकुफ बनाइएको छ। आइतबारलाई सन्डे भनिदिनुमा त्यो नयाँ भयो, त्यो वैज्ञानिक भयो। आइतबार आइतबार हो, सोमबार सोमबार हो, यो हाम्रा ऋषिमुनिले पत्ता लगाएका हुन्, हाम्रो ऋषि परम्परा हो। हामीले बनाएको 12 महिना उनीहरूले जनवरी फेब्रुअरी भनेर शब्द चेन्ज गरेर प्रयोग गरे। हामीले बनाएको वर्षमा उनले रूपान्तरण गरे। जिरोको आविष्कार हाम्रा ऋषिले गरे। हाम्रा पूर्व दर्शनमा भएका धरोहरहरूलाई जस्ता जस्तै प्रस्तुत गर्ने कुरा धर्मको व्याख्या गरिसकेपछि प्राविधिक रूपमा पनि आउनुपर्छ। नीतिगत रूपमा दुई चारवटा श्लोक बनाएर भावी पुस्ताले टेर्दैन। हामी यो हल भएका मान्छेहरूको त अब 10-15 वर्षपछि यो धरतीमा हुँदैनौँ। हामीले आफ्नै छोराछोरीलाई धर्म बुझाउन सकेका छैनौँ, आफ्नै नाति नातिलाई बुझाउन सकेका छैनौँ। अरू त कुरा जाओस्, श्राद्ध गरेको चामल ल्याएर बुढीमा पढाउनेहरू छन्, कसरी धर्म बाँच्छ? यो क्वेसन उठाउनुपर्छ। आफ्ना छोराछोरीलाई अमेरिका पठाउन रहर लाग्ने, तर धर्म मास्य भनेर एकले अर्कालाई विरोध गर्ने, गुरुको निन्दा गर्ने, पार्टीको निन्दा गर्ने, तर हामीले आफ्नो स्वधर्म पालना नगरेको कुरालाई हामीले कार्यपत्रमा उठाउनै पर्छ। ग्रहका मनोवैज्ञानिक रूपमा उठाएका कुराहरू ठिक छन्। यी कुराहरूमा धेरै व्याख्या गर्न अहिले मसँग समय पुग्दैन। अब समग्रमा 6 नम्बरमा गएर म अलिकति केन्द्रित हुन चाहन्छु। पश्चिम साहित्यको बारेमा यहाँ उहाँले उठाउनु भएको छ। पश्चिमको साहित्यको कुरा गर्दाखेरि र पश्चिमका सिद्धान्तको कुरा गर्दाखेरि यदि उनीहरूले 2017 सन् 2017 भन्छन् भने 2017 भन्दा अगाडि उनीहरूको सामाजिक व्यवस्थै थिएन भन्ने हामीले बुझ्नुपर्छ। हामीले 1 अरब 95 करोडको सृष्टि सम्पत्ति हाम्रो पञ्चाङ्गमा लेखेर हाम्रो गोजी गोजीमा छ, पञ्चाङ्गमा आउँछ। कल्की सम्पत्ति मात्र 5100 घटिसकेको छ। भनेपछि यो सृष्टि सम्पत्ति हामीले 1 अरब 95 करोड वर्ष अगाडिको छ भने त्यो कुरो कार्यपत्रमा उल्लेख गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो धर्मनिरपेक्षताको बारेमा व्याख्या गर्दाखेरि आधुनिक विश्व अहिलेको वर्तमान समाज कति पुरानो हो, कति रिसर्च गरेको छ भन्दाखेरि 2017 मात्र हो भने बौद्ध दर्शनभन्दा पनि नयाँ भएको हुनाले त्यसलाई त्यसकै साइडमा राख्नलाई हामीले अनुरोध गर्नै पर्छ। र अर्को 6 नम्बरमा मैले एकदम शब्दै भन्नु परेको छ, 6 नम्बरको अन्तिम प्याराग्राफमा गुरुजीहरूले पनि हेर्न सक्नुहुन्छ, विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका अनुसार संसारको कुनै पनि वस्तु, पदार्थ वा विषय एकाअर्कालाई निरपेक्ष रहन सक्दैन, एकको सापेक्षता अर्कोसँग उपस्थित रहन्छ भनेर यहाँ प्रस्तुताले प्रस्तुत गर्नुभएको छ। सँगै उहाँले के गर्नुभएको छ भने यहाँ धर्मको सापेक्षतामा राजनीति वा राजनीतिको सापेक्षता धर्मले कति नजिक वा टाढा रहने भन्ने अहिलेको सन्दर्भ हो भने राजनीतिलाई धर्मबाट टाढै राखे पनि हुन्छ भन्नुभएको छ। यो कुरा हामीले स्वीकार्न सक्दैनौँ। राजनीतिलाई धर्मबाट टाढा राख्न पाइँदैन। धर्मलाई स्थापित गर्ने नीति, राज गराउने नीति वा सत्चरित्रलाई स्थापित गर्ने नीति राजनीति भएको हुनाले व्यास गति र राज गतिको घाँटी जोडिएको हुन्छ। चरित्र बिनाको राजनीति हामीले स्वीकार्न सक्दैनौँ। त्यही भएर यो एउटा भनाइलाई उहाँले सग्लक्क निकालेर डिबेट गरेर बजारमा पठाउन सकिन्छ। यसले के भ्रम पर्न सक्छ भने धर्मनिरपेक्ष गरेर संविधानमा राजनीतिले गरेको ठिक छैन भन्नुले के अर्थ लाग्छ भने धर्मनिरपेक्ष लेखेको संविधान ठिकै हो कि भन्ने अर्थ लाग्छ। यो शब्दलाई हटाइदिनु मेरो अनुरोध, गुरुहरूले पनि निर्णय गरिहाल्नु होला। र अर्को कुरो संविधानमा पनि धर्मनिरपेक्ष भनेको सनातन संस्कृतिदेखि मानिआएको परम्परालाई रक्षा गर्ने भन्ने बुझ्नुपर्छ भन्ने लेखेको छ। जबकि आलु भनेको एकदम लहरामा फल्ने हरियो हरियो लानो हुन्छ भनेर लेखे जस्तो कुरा हो। त्यो धर्मनिरपेक्ष भन्ने शब्द मात्र हटाउनलाई गर्ने कुरामा हामीले कन्जुसाइ गरेर हाम्रा कार्यपत्रमा लेख्यौँ भने विद्यार्थीहरूले फेरि फेरि थाहा पाउँछन् र हाम्रो उपलब्धि गुम्न सक्छ। यो 6 नम्बरको यो अन्तिम प्याराग्राफको यो शब्द मैले अलिकति याद गरेँ। र अन्तिममा धर्मनिरपेक्षताले पुर्याएको दुष्प्रभाव भन्ने विषयमा उहाँले लेख्नुभएका कुराहरू सबै ठिक छन्, नीतिगत रूपमा सबै कुराहरू ठिक छन्, तर यसमा धर्म परिवर्तन गर्ने कुरा र मोलमलाइको कुरालाई उहाँले बढी फोकस गर्नुभएको छ। तर धर्मनिरपेक्ष भनेको कुराले हामीलाई त्यतिमा मात्र असर परेको छैन, हामीलाई थप कुरामा असर परेको छ। जस्तो छुवाछुत, हामीमा कामी दबाई भनेर हामीले छुवाछुत गऱ्यौँ भने हामीलाई आरोप थियो, तर हामीले दिएको प्रसाद चाहिँ उहाँहरूले लिनुहुन्थ्यो। हाम्रो प्रसादलाई निषेध गर्ने संस्कृति थिएन पूर्वीय संस्कृतिमा। हामीले भनेको विभेदमा हामीले व्याख्या गर्न सक्नुपर्छ। हामीले कामीहरूले छोएको खाएन भन्ने कुरालाई मात्र उचाले होइन, तर कामीहरूलाई पनि हामीले काम दिएका थियौँ, बेरोजगारबाट भोकै मारेका थिएनौँ। हामीले हतियार बनाउँदैन थियौँ, हाम्रा हँसिया उनीहरूले बनाउँथे, हाम्रा भाँडाकुँडा उनीहरूले बनाउँथे, उनीहरूलाई रोजीरोटीको व्यवस्था गरेका थियौँ, कसैलाई सिलाउने गरेका थियौँ, कसैलाई बनाउने गरेका थियौँ। त्यो कुरालाई गर्वसाथ हामीले वर्णविन्यासमा व्याख्या गर्नुपर्छ। हिजो पनि वर्ण व्यवस्थाको कुरा उठाएको थियो, हामीले सबैको रोजीरोटीको रक्षा गर्नलाई त्यस्ता कुराहरू उठाएका हौँ। भनेपछि छुवाछुतको प्रथामा अहिले सनातन संस्कृतिभित्र देखाइएको छुवाछुत गलत हो भन्ने नाममा अहिले क्रिस्चियन बनाएर हामीले दिएको प्रसादलाई भूतहरूको प्रसाद भन्ने दुष्प्रयास गरेको छ। हाम्रो प्रसादलाई आज स्वीकार्दैनन्, त्यो झन् ठुलो दुष्प्रभाव हो धर्मनिरपेक्षताको। यो कुरो कार्यपत्रमा उल्लेख हुनुपर्छ। आज हाम्रा मन्दिरमा उनीहरू छिर्दैनन्, हामीले भनेको ओम उच्चारण उनीहरू गर्दैनन्, हामीले दिएको प्रसादलाई उनीहरूले लिँदैन। यो झन् गलत हो धर्मनिरपेक्षताको कारणले। अब त्यहाँमाथि हाम्रै बाहुनहरू पनि पैसा पाएपछि यिनीहरू जे पनि हुन्छन्, यिनीहरू क्रिस्चियन भएका छन्। एउटा दुईटा छोरा छन् भने एउटा हिन्दू र एउटा क्रिस्चियन छ भने बाउलाई मरेपछि मरेको बाउलाई एउटाले भन्छ लगेर गाड्नुपर्छ, एउटाले भन्छ लगेर पोल्नुपर्छ। त्यहाँ लडाइँ छ। क्रिस्चियनहरूले गाड्नुपर्छ भन्छन्, तर हिन्दूहरूले पोल्नुपर्छ भन्छन्। यो धर्मनिरपेक्ष भएपछि भएको समस्या हो। यो समस्यालाई कार्यपत्रमा हामीले उल्लेख गर्नुपर्छ। जीवन मरणमै समस्या छ, यहाँपछि जन्मदिन मनाउने कुरामै समस्या छ। हिजो एकजना महिलाले उठाउनु भएको थियो, केक काट्ने कि पूजा गर्ने भन्ने कुरामा अब डिबेट हुन्छ घरमा। एउटाले भन्छ केक काट्ने, एउटाले भन्छ पूजा गर्ने। भनेको हाम्रा पुराना सानाभन्दा साना संस्कृतिहरू परिवर्तन भएका छन्। त्यस्ता धेरै समस्याहरू छन् जो कार्यपत्रमा हाल्न सकिन्छ। र अर्को कुरो, अब अन्तिममा अर्को कुरो, उहाँले समाधानको रूपमा हामीले चिटाइसकेको छ, म छोटो गर्न चाहेँ। उहाँले समाधानको रूपमा जनमत सङ्ग्रह गरेर बहुमत भएको हुनाले सोल्युसन दिन सकिन्छ भन्नुभएको छ। त्यसमा अल्पमतले जनमत सङ्ग्रह माग्न बहुमतले स्वार्थ सिद्ध कुरो जन्मजात यो सृष्टिमा अहिलेका 350 देश नबन्दै यो देश धर्म सापेक्ष थियो। सृष्टिदेखि नेपाल हिमालय पर्वत भूमिको भूमि धर्म सापेक्ष भएको हुनाले यसलाई जनमत गरेर यी 70 वर्ष अगाडि विदेशीले पठाइदिएका पार्टीहरूलाई सोध्न पर्दैन, यो सिधै घोषणा गर्ने कुरा हो। तर घोषणा गर्नलाई म यहाँ विनम्रपूर्वक ठुल्ठुला गुरुहरू भएको हुनाले म उनलाई अनुरोध गर्छु, गुरुहरूले स्वीकार्ने, गुरुहरू रक्षक बस्दिने, संरक्षक बस्दिने एउटा विधान गुरुहरूले आफ्नै मुखबाट हस्ताक्षरबाट लेखेर नेपालभरिका सङ्घ संस्था, धार्मिक पुरोहित, ज्योतिष गुरुहरू सबै अटाउने यो विधान हो। यसमा हाम्रो समर्थन छ र यही महासङ्घले, यही महाशक्तिले चाहिँ अबको सम्पूर्ण धार्मिक क्षेत्रको नेतृत्व गर्छ भनेर यही मञ्चमा भएका गुरुहरूले मात्रै एउटा विधान दिने हो भने त्यही विधानको अन्डरमा देशभरिका सबै मान्छे रोडमा ल्याएर एकैचोटि धर्म सापेक्ष बनाउन सकिन्छ। अरबौँ खर्च गरेर जनमत सङ्ग्रह गर्नु पर्दैन। हाम्रो साथसाथ 81% वा 95-99% हाम्रा ओमकार परिवारका मानिआएको आस्थाको लागि फेरि ताण्डव गरेर विश्व सामु हामीले चुनाव गरेर देखाउनु पर्दैन। मात्र नेपालका गुरुहरूले स्वीकारेको एउटा संस्था चाहिएको छ, एउटा महासङ्घ चाहिएको छ, नेपालका सबै सङ्घ संस्थाहरू अटाउने एउटा शक्ति केन्द्र चाहिएको छ। त्यो शक्ति केन्द्रले आह्वान गरेपछि सारा मान्छे रोडमा आउनेछन्। रोडमा आएको केही दिनमा पार्टीहरू पत्ता साफ हुन्छन्, कि त हामीले भनेको मान्छन्। यति भन्दै म अहिले छोटो टिप्पणी गर्दै बिदा दिन्छु। धन्यवाद।